युवा प्रधानमन्त्रीको हातमा यो देशको राजकाज छ। यो राजकाजको अवसर यो इतिहासले बालेन्द्र शाहलाई दिएको छ। यो ऐतिहासिक अवसर, जिम्मेवारी र चुनौतीको बीचमा उभिएको सरकारको गन्तव्य कता जाँदैछ? सही बाटोतिर यसले समाउँदैछ कि नजाने गाउँको बाटो खोजिरहेको छ, हिँडिरहेको छ?
सरकार बनेको पनि अब 100 दिन पुग्यो।
हजुर
यो 100 दिनमा मान्छेले रापदापका साथ अब के के न गर्छ भन्ने आश गरेका थिए र मान्छे एकदमै आशावादी पनि थिए। तर अब धेरैजसो के भयो भन्दाखेरि त्यही स्टन्टबाजमा आधारित भएर नै उहाँहरू चल्न थाल्नुभयो। सुकुम्बासी समस्या समाधानको लागि पनि धेरै आश गर्नुभएको थियो, तर त्यो पनि हुन सकेन। होल्डिङ सेन्टरबाट पनि मान्छेहरूलाई धनाधन फर्काइँदैछ
हजुर
र मन्त्रीहरूका आफ्नै खालका रवाबहरू छन् होइन, कहिलेकाहीँ ठेकेदारलाई कुट्छु भन्ने, हातखुट्टा भाँचिदिन्छु भन्ने, कहिले के भन्ने, त्यस्ता खालका रवैयाहरू पनि आइरहेका छन् र जनतालाई राहत दिने कुराहरू पनि केही पनि भइरहेको छैन। र आम जनताहरूले आश गरेको अब युवा प्रधानमन्त्रीले नयाँ ढङ्गले चल्छन्, यता अब मान्छेहरू सिङ्गापुरको जस्तै गर्छन् कि लिक्वान नै हुन्छन् कि भन्ने ढङ्गले पनि व्याख्या गरियो, तर त्यस्तो स्थिति देखिएन।
हजुर
संसदप्रति पनि उत्तरदायी देखिएन। देखिहाल्नुभयो संसदमा सांसदहरूले प्रधानमन्त्रीको जवाब खोजिरहेका छन्, मन्त्रीहरूको जवाब खोजिरहेका छन्, तर उहाँहरू
हजुर कुँवरज्यू, म ठ्याक्कै हजुरलाई यहाँनिर रोकेँ। लिक्वान युले चाहिँ सन् 1959देखि 1990सम्म शासन सत्ता चलाउँदाखेरि बल्ल सिङ्गापुर सिङ्गापुर जस्तो भएको। आज 100 दिनमै हामीले यति धेरै अपेक्षा गर्नु पनि यो हाम्रो अपेक्षामाथि पनि प्रश्न होइन र?
होइन, हामीले यो एक महिनामा लिक्वानले गरे जस्तै सबै चिज गर्नुपर्छ भने होइनौँ, तर मोर्निङ सोध त दे भन्छन् नि, बिहानीले के अरे दिउँसोको तस्बिर चित्रित गर्छ भन्ने हो नि।
हजुर हजुर हजुर
उहाँहरूले जुन रवैयाका साथ कामको सुरुवात गर्नुभयो र जस्तै अब म सुशासन दिन्छु, ठुला माछा समान्छु भन्ने ढङ्गले उहाँहरूले गर्नुभयो होइन, तर त्यो पनि खै कता गयो थाहा छैन। र हिजो टेरामस काण्ड हिजै भएको क्यारे, हिजै भुटानी सार्थक काण्ड कमरेड प्रचण्डको नेतृत्वको सरकारले नै उहाँहरूलाई कारबाहीको लागि अगाडि बढाएको हो। टेरामेक्स लगाएका थुप्रै काण्डहरूका फाइलहरू उहाँहरूले नै खोल्नु भएको हो होइन। अब उहाँहरूले नयाँ ढङ्गले केही पनि गरेको म देख्दिनँ। सुशासनको नाममा हरेक ठाउँमा चाहिँ अब एकदमै सहज हुन्छ भन्ने ढङ्गले पनि त्यो देखिएको छैन। आम कर्मचारीहरू आतङ्कित छन्, कर्मचारीलाई फकाएर लिनुपर्ने एउटा आफै पनि अनुशासित भएर लिनुपर्ने स्थिति हुन्छ र सँगसँगै उहाँको वरिपरिको मन्त्री वरिपरि, प्रधानमन्त्रीको वरिपरि जुन सल्लाहकारहरूको झुन्ड छ, हिजो एउटा मेतप्याइता भने पिएको विरोध गरे, सांसदको पिएको, मन्त्रीको पिएको विरोध गरे, आज सल्लाहकारदेखि सबै मिलाएर 57 जनालाई नियुक्ति गर्ने गरी उहाँहरूले अगाडि बढाए, चाहे ती के अरे वैतनिक हुन् चाहे अवैतनिक हुन् होइन।
हजुर
अनि अहिले पनि विभागमा हरेक ठाउँहरूमा मन्त्रीका सल्लाहकारहरूको दबदबा, मन्त्रीका पिएहरूको दबदबा जारी छ। अनि विगतभन्दा उहाँहरूले छुट्टै काम के गर्नुभयो? नौलो नयाँ भनेपछि त नौलो तरिकाले जानु पऱ्यो नि, नयाँ तरिकाले कसरी जाने, कसरी उभिने भन्ने तरिकाले जानु पऱ्यो नि उहाँहरूले।
हजुर हजुर कुँवरज्यू, जस्तै आज अब राहदानी चाहिँ घरमै पुग्ने, लाइसेन्स चाहिँ हाताते पाउने लगायत थुप्रै खालका डिजिटलका कुरा होला न, यहाँ धेरै कुरामा चाहिँ डेलिभरमा धेरै चाहिँ सुधार भयो भनेर जनताले भन्छन् फेरि, तर तपाईँहरूले चाहिँ केही पनि भएन भन्नुहुन्छ भन्ने पनि छ फेरि।
होइन, अब यसो हो कि जनताले त हामीले जे मत दियौँ यो मत हामीले खेर फाल्यौँ, जुन आशा र अपेक्षाले हामीले मतदान गरेका थियौँ त्यो अनुसारको हामीले मान्छेले के अरे त्यो अनुसारको व्यवहार हामीले सरकारको पाएनौँ भनिरहनु भएको छ। हिजो सरकारप्रति उत्तरदायी संसद भएन भनेर चर्का चर्का कुराहरू उहाँहरू गर्नुहुन्थ्यो। आज संसदको हविगत हेरौँ त, सञ्चालनको हविगत हेरौँ होइन, के भइरहेको छ, ती कुराहरूलाई देखाउनु पर्यो।
हजुर
अब सरकार आइसकेपछि त केही न केही कुरा त हुनै भयो होइन। अब त्यो डेलिभरीका कुराहरू जे दिएका छन् त्यसलाई त हामीले ठिक छ भनेकै छौँ त होइन।
हजुर
यो डेलिभरीका कुराहरू किन गर्यो होइन, घरमा गएर पासपोर्ट किन बुझायो, अब अरू अरू किन यस्तो गर्यो त हामीले भनेका छैनौँ। सकारात्मक कामलाई त हामीले ठिक छ भनेकै छौँ नि। तर समग्रतामा के हो भन्दाखेरि बजेट आयो, बजेट पनि नयाँ ढङ्गले आउँछ, हामी विदेशको ऋणै लिँदैनौँ। यो विदेशी ऋण लिनु भनेको जनतालाई ऋणको भारी बोकाउनु हो भनेर अर्थमन्त्री एउटा अर्थविज्ञको रूपमा हिजो संसदमा पेश हुनुभयो होइन।
हजुर
अनि उहाँ आउने बित्तिकै झन्डै झन्डै 600 अरब 6 खर्ब के अरे ठुलो बजेट बनाउनु भएको छ। आर्थिक स्रोतको सुनिश्चितता छैन, त्यही विदेशी ऋणमा चाहिँ भर पर्नुपर्ने स्थिति छ। भनेपछि उहाँहरू त नयाँ कार्यक्रम ल्याउनु पर्थ्यो नि, हामी विदेशी ऋण लिँदैनौँ, हामी स्वदेशमै एउटा बजेट सिर्जना गर्छौँ भन्ने ढङ्गले लिनु पर्थ्यो। हामी आउने बित्तिकै आएको अर्को दिनदेखि हामी विदेशमा गएका श्रमिकहरूलाई फिर्ता गर्छौँ, स्वदेशमै रोजगारी दिन्छु भन्नुहुन्थ्यो। अहिलेसम्म कतिजना आए त? रोजगारी सिर्जना गर्नको लागि उहाँहरूले कतिजनालाई फिर्ता बोलाउनु भयो? आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जिउका तिउ छ, मान्छेहरू बाहिर गएका गएछन्, दैनिक युवाहरू श्रमिकहरू बाहिर गएका गएछन्, त्यो पनि हामी हेरिरहेका छौँ।
हजुर, जस्तै कुँवरज्यू यो छ नि, जस्तै
त्यसैले के हो भन्दाखेरि खालि रवैयाले मात्र देश चल्दैन कि त्यो रवैया अनुसारको व्यवहार पनि हुनु पर्यो।
हजुर
उहाँले सरकारमा बसेर मिठो मिश्रित तरिकाले आम जनतालाई सम्झाएर बुझाएर लिनुपर्ने ठाउँमा जहाँ पनि धम्की दिएको छ, यो दुई तिहाईको सरकार भनेको छ। दुई तिहाईको सरकार यो मात्र हो र? हिजो थिएन, नेकपाको दुई तिहाईको सरकार थिएन। 122 सिटमा हामी 174 सिट त हाम्रो पनि थियो हिजो, 74 सालमा थिएन र?
हजुर
कुनै बेला नेपाली काङ्ग्रेसको पनि दुई तिहाईको सरकार थियो। पटक पटक आउने जाने गरेका छन्। यो नै सधैँको लागि इतिहासमा पहिलोचोटि दुई तिहाईको सरकार आएको होइन। त्यसले हाम्रो आग्रह के हो भन्दाखेरि उहाँले जे राम्रा काम गर्नुहुन्छ हामी ठिक छ, सहयोग गर्छौँ होइन। जस्तै सुकुम्बासी समस्या समाधानलाई एकदमै चुट्कीको भरमा समाधान गर्छौँ भन्नुभयो उहाँले। होल्डिङ सेन्टरहरूमा मान्छेहरूलाई लिनुभयो। हेर्नुहोस् त अहिले बिजोग मान्छेहरू रोएर कराएर के छ स्थिति। एउटा सुकुम्बासीहरू जो छाप्रो बनाएर बसेका थिए वर्षौँदेखि, गरिब छन् ती, निमुखा छन्, त ती मान्छेको ती व्यक्तिहरूको पक्षमा काम नगरेर जो नकारात्मक ढङ्गले आज सन्देश दिइरहेको छ, अब यसले त यो सरकारले के गर्दैछ भन्ने कुराले दर्शाउँदैन र भने।
हजुर, जस्तै यो अहिलेको जे जे परिणाम छ देशले झेलिरहेको छ नि, यो त विगतको कर्मको परिणाम हो, जे रोप्यो त्यही फल्ने हो। यहाँहरू चाहिँ लामो समयदेखि राजनीतिमा रहनुभयो, त्यसको जस कसले कति लिने कुरा अर्को पाटो होला। तर हामीले हिजो ठिक ठिक ढङ्गले यो देशमा राजकाज गरेको भए आज यो स्थिति बन्थ्यो होला र सर? यो त समीक्षा पनि त गर्नु पर्ला नि।
होइन होइन, विगतमा केही काम नभएका हुन् र 47 सालको हेरौँ, त्यसपछि 30 वर्षमा देशमा कति काम भयो हेरौँ होइन, सडककै बारेमा हेरौँ, शिक्षाकै बारेमा हेरौँ। मेरो जिल्लामा 47 सालमा 6वटा हाई स्कुल थिए, आज 90वटा हाई स्कुल छन्।
हजुर
के अहिले यो बालेन सरकारले अहिले बनाएका हुन् र त्यहाँ? मेरो जिल्लामा उच्च शिक्षा पढ्नुको लागि धनगढी, नेपालगञ्ज र काठमाडौँ आउनु पर्थ्यो। आज 7वटा के अरे स्नातक तह पढ्ने कलेजहरू बनेका छन्। के अहिलेको बालेन सरकारले बनाएको हो र? विगतमा थुप्रै कामहरू गरे, तर विगतमा उत्तरार्धमा के भयो भन्दाखेरि बिचौलियाहरू एकदम हाबी भए, दलालहरू हाबी भए। यो कारणले गर्दाखेरि नेतृत्व पनि चुक्यो कि भन्ने हाम्रो चिन्ता हो।
हजुर कुँवरज्यू,
त्यसैले विगतमा केही पनि गरेको होइन कि भन्ने ढङ्गले हामीले बुझ्नु हुँदैन।
हजुर
लामो समय काम गरिसकेपछि यो पछिको परिणाम अलिकता राम्रो आएन, त्यसमा हाम्रो पनि चित्त दुखाइ चाहिँ हामी पनि सच्चिन्छौँ कि सच्चिनुपर्छ भन्ने त नेताहरूले भन्नु भएको छ त।
हजुर हजुर कुँवरज्यू, जस्तै छ नि, अब यहाँले अघि चर्चा गरे जस्तै अब निर्वाचन अघि हामी पनि एक महिनाको देश दौडा जाने बेला विकास पूर्वाधार देखेर हामी पनि चकितै परेका हौँ। भनेपछि देशभर विकास छ, स्कुलहरू बनाएका छन्, भवन बनाएका छन्, सडक बनाएको छ होइन, 8 लेनको पूर्व पश्चिम राजमार्ग धमाधम बनिरहेछ, देशभरिकै राम्रो छ। तर विकास भौतिक विकासले मात्रै हुँदो रहेछ। शासनमा जाँदाखेरि चाहिँ दीपक भट्टहरूले चाहिँ अब यहाँकै पार्टी नेताहरूसँग अँगालो मार्न थालेपछि होइन, दीपक भट्ट जस्ता बिचौलियाहरूले नै वित्तीय क्षेत्र कब्जा गरेपछि नै जनतामा एक ढङ्गको असन्तुष्टि भएर त्यसका कारणै राजपा आएको हो नि
अनि नेताहरूलाई प्रयोग गरेर दीपक भट्टसँग त अन्तर सम्बन्ध र सुदन गुरुङको पनि रहेछ नि त, उहाँलाई कसरी टोक्यायो होइन?
रहेछ। त्यसपछि यहाँ को कसको सम्बन्ध भन्ने कुरा त घाम जतिकै देखिरहेछ।
अब अनि हिजो नेताहरूले त ल 35 वर्ष शासन सत्ता चलाए, धन सम्पत्ति कमाए आदि इत्यादि भन्ने आरोप होला। उहाँहरू त सत्तामा आउनुभन्दा अगाडि नै करोडौँपति अरबौँपति भएर आउनु भएको छ। त्यो टिप्पणी हुने कि नहुने, उनीहरूको छानबिन हुने कि नहुने?
हजुर
यो सरकारको पहिलो दोष भनेको हो बहालवाला सांसद, बहालवाला मन्त्रीहरूको छानबिन नहुने भनेको छ कि।
हजुर
पहिला त उहाँहरूको पनि छानबिन गर्नु पर्यो नि।
हो
त्यसैले त्यहाँनिर पनि उहाँहरू चुक्नु भएको छ। त्यसैले मेरो भनाइ के भन्दाखेरि राम्रो काम गर्यो भनेदेखि त हाम्रो सपोर्टै रहन्छ, सुशासन दिउँ, भ्रष्टाचार हुन नदिउँ, बदमासी हुन नदिउँ। अहिले पनि बदमासी त भइरहेको छ नि, बदमासी हुन रोकिएको छ र?
हजुर
आज वैदेशिक रोजगारीमा कति बदमासी भएको छ, मन्त्रालयका मान्छे गएर त्यहाँ अन्तर्वार्ता लिने प्रचलन बनाइदिएको छ, झन् मान्छेलाई बोझमाथि बोझ भइरहेको छ। मसिनो ढङ्गले त के भएको छ भन्ने कुरा त आम जनतालाई थाहा छ नि त। त्यसैले केही कुराहरू भएका छन्। अब पासपोर्ट घरमा पुर्याउने कुरा आदि इत्यादि भनेको त यी साना साना कुरा हुन्, तर ठुलो कुरा भनेको आम जनतालाई राहत दिए दिएन, महँगी घटे कि घटेन, सर्वसाधारण जनताले सुविधा पाए कि पाएन भन्ने कुराबाट पनि लिनु पर्यो।
हजुर,
हामी त जनतालाई प्रत्यक्ष के दियौँ त, जनतालाई प्रत्यक्ष के दियौँ भन्ने कुराबाट जाउँ न हामी।
अब यो सरकारले छ नि कुँवरज्यू, सरकारले चाहिँ ठ्याक्कै अब यही दिने भनेर बाँड्ने त होइन होला, उद्यम व्यवसाय रोजगारीहरूको सृजना गर्ने होला नि।
त्यस्तो त हामीले देखेका छैनौँ। होइन, बाँड्ने कुरा होइन, बाँड्ने कुरा होइन, हामीले जनतालाई पैसा दिनु पर्यो भने होइन नि त।
हजुर
महँगी बढिया छ, उहाँले घटाउनु परेन, महँगीको चाप बढेको छ, घटाउनु परेन। एकैचोटि सिमेन्टमा 400-500 रुपियाँ बढेको थियो, त्यो उहाँहरूले घटाउनु भयो कि भएन? होइन, खाडी क्षेत्रमा अहिले तेलको सङ्कट आयो, त्यहाँ अहिले समाधान हुँदाखेरि जस्तै इन्डियामा पनि 97 रुपियाँ लिटर छ, तर हामी कहाँ त्यो घटै घटेन, भर्खर अस्ति 20-30 रुपियाँ घटाएको छ।
हजुर,
भनेपछि किन यस्तो हुँदैछ भनेको कि जनताको सरकार, जनतालाई सुविधा दिन्छु भन्ने सरकारले, युवाहरूको सरकारले त ती कुराहरूलाई त त्योभन्दा अगाडि लागू गर्नु पर्यो नि।
जस्तै बहस छ नि, जस्तै सरकारले एउटा हजुर हो लागू गर्नु पर्थ्यो। जस्तै छ नि कुँवरज्यू, अब नेपालको दैलेखमा पेट्रोलियम पदार्थ उत्खननको प्रक्रिया त्यहाँसम्म पुगेको थियो होइन।
हजुर,
पछिल्लो चरणमा चाहिँ अब इभी गाडीको जुन ढङ्गले आइरहेको छ, अहिले हेऱ्यो भने लगभग 75% भन्दा बढी चाहिँ गाडी आयातमा त्यो इभीहरूको चलिरहेछ। यसले के देखाउँछ भने बिजुलीको जुन हाम्रो उत्पादन छ, यसले पेट्रोलियम पदार्थको चाहिँ विस्थापन गर्ने मात्रै होइन, हाम्रो ठुलो पैसा पनि जोगिनेवाला छ। त्यसकारण यस्तो चिजहरूमा बढी बहस हुनुपर्थ्यो होला जस्तो लाग्छ कि।
हो, त्यो गर्नु पर्यो।
हजुर
जस्तै दैलेखमा पेट्रोल कसले सुरु गर्यो त? होइन, कमरेड प्रचण्डको पालामा सुरु भयो हो नि त त्यो ड्रिलिङ सुरु गर्न, पछि केपी ओलीको पालामा पनि सुरु भयो गरियो त्यो, होइन, पुराना नेताहरूको पालामा नभएको होइन।
पक्कै पनि हो।
त्यत्रो कामहरू गर्दाखेरि त्यसलाई त रफ्तारका साथ अगाडि बढाउनु पऱ्यो नि त अब, होइन।
हजुर
त्यो सँगसँगै अरू कामहरू पनि गर्नु पर्यो भनेको हो कि मेरो, अरू कामको पनि सुरुवात गर्नु पर्यो, देखाउनु पर्यो।
हजुर हजुर
खालि स्टन्टबाज गर्नु भएन, राम्रो काम गर्यो भने स्टन्टबाज गर्नु पर्दैन, जनताहरू रिसाउँदैनन्, हामी पनि रिसाउँदैनौँ, किन रिसाउँछौँ र हामी पनि?
हजुर हुन्छ।
राम्रो काम गर्दै जाउँ, होइन, राम्रो काम गर्दै गऱ्यो भने त जनताले अटोमेटिक सपोर्ट दिन्छन् नि।
हजुर हजुर
तर जे कुरामा पनि स्टन्टबाज, अहिले सिंहदरबारमा जाउँ त मान्छेहरूको सङ्ख्या कति छ? हिजो मान्छेहरू कति सहज ढङ्गले पस्थे, अहिले के छ? अहिले त्यहाँ कस्तो रवैया छ? त्यहाँका पिएहरूको रवैया के छ? मन्त्रीका आफन्तहरूको रवैया के छ? त्यो दुनियाँले बुझेका छन् नि त, होइन। अस्ति देखिहाल्नु भयो नि, एकजना सांसदले मेयरलाई म सरुवा गरिदिन्छु, त्यो मान्छेले कानुन पढाएको छ कि छैन, संविधान पढाएको छ कि छैन, मेयरको सरुवा हुन्छ? अनि जे पाए त्यो बोल्ने, किन बोल्यो उनीहरू?
हजुर
सत्ताको दमले, शक्तिको दमले। कुनै पनि व्यक्ति, कुनै पनि संस्था भनेको जब दम्ब बढी हुन्छ त्यो दम्बले सिद्धिने हो कि। उहाँहरूको दम्ब पनि पुराना पार्टीहरूले दम्ब गरे रे, होइन, पुराना पार्टीले दम्ब गर्यो भनेर त उहाँहरूलाई जनताले मत दिएका छन्।
पक्कै पनि। हजुर
फेरि उहाँहरूले पनि त्यही दम्ब गर्यो भने उहाँहरूलाई पनि जनताले विस्थापित गर्दैन भोलि।
पक्कै पनि भोलि।
त्यसले हाम्रो भनाइ के भन्दा राम्रो गरून्, राम्रो ढङ्गले चलुन्, व्यवहारमा राम्रो हुन्, सुशासनमा राम्रो हुन्, होइन। यस्ता कुराहरू गऱ्यो भनेदेखि तब नै राम्रो होला भनेको हो कि मेरो।